नमस्ते मित्रहरू, म चारकुले सिसी लिङ्गमको तर्फबाट हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। हामी साङरुम्बाबाट फुटबल हेर्नुको लागि देउमाई नगरपालिका 6 नम्बर सिसो गाउँमा छौँ फुटोकमा। र यो देखिराख्नु भएको दृश्य सिसो गाउँको यो चाहिँ खेल मैदान हो र यो चाहिँ लिम्बू गाउँ फुटबल क्लबले चाहिँ आयोजना गरेको आजको भीषण गेममा हामी उपस्थित भएको छौँ भने साङरुम्बा 1 भिएस नामसेङ दुसीनीको खेल भइराखेको अवस्था छ। र यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, सम्पूर्ण जानकारी यहाँहरूलाई दिने कोसिस गर्नेछु।
सर, यो आज चाहिँ कहाँ कहाँको खेल हुँदैछ?
JR Namsing versus DYC Sangrumba.
Namsaling versus Sangrumba.
हजुर।
यहाँ चाहिँ आज फाइनल हो।
हजुर, सेकेन्ड राउन्ड हो।
यो सिसो कति नम्बर पर्यो?
यो सिसुवा होइन, यो देउमाई नगरपालिका 6।
लगभग कति घन्टाको खेल हुन्छ यहाँ अहिले?
आज लगभग हाम्रो सेकेन्ड राउन्ड त्यस्तै 25-25 मिनट हुन्छ।
योभन्दा अगाडि कति म्याच भइसक्यो?
योभन्दा अगाडि फर्स्ट राउन्ड सकेर सेकेन्ड राउन्डको यो फोर्थ म्याच हो।
बाँकी अब कति दिन छ होला हाम्रो?
बाँकी अब 3-4 दिन छ, 4 दिन फाइनल।
4 दिन छ। 4 दिनमा फाइनल हो।
हजुर।
Thank you. LFC Denpa 6 नम्बर भनेर लेखेको छ भित्तामा है। यतिको चाहिँ हामी सिसुवामा छौँ है मित्रहरू। खै त सरोज भाइ यार, सबै हाम्रो साङरुम्बा टिम हो। ए ल ल ल मित्रहरू, यतिखेर चाहिँ हामी सिसुवा भन्ने ठाउँमा छौँ, जो चाहिँ साङरुम्बादेखि पूर्वपट्टि है। र साङरुम्बा टु आज चाहिँ साङरुम्बा भिएस नामसलिङ भर्सेस यहाँ खेल हुँदैछ। र यहाँको चाहिँ मैले जानकारी पाएअनुसार चाहिँ 4 दिनसम्म अब खेल हुनेछ र 2-3 दिन अगाडिदेखि चाहिँ यहाँ खेल भइरहेछ र 4 दिनमा चाहिँ भनेको खेल फाइनल हुने कुरा भइराखेको अवस्था छ भने 2:28 अपराह्नबाट चाहिँ आजको खेल यहाँ सुरु भइरहेको जानकारी यहाँलाई गराएँ। अहिले 2 मिनटभित्रमा अहिले गोल लागेको छ। साङरुम्बाले 2 मिनटभित्रमा एक गोल लगाइसकेको अवस्था छ र यो पूर्वमा भनेको चाहिँ उता नामसलिङ परेको छ र यो पश्चिममा भनेको चाहिँ जुन येलो कलरको ड्रेसमा भनेको चाहिँ साङरुम्बाको रहेको छ। झन्नै लाग्यो फेरि पनि है। अहिले चाहिँ पेनल्टी भइरहेको अवस्था छ है। पेनल्टी त होइन, फल रहेछ। साङरुम्बा चाहिँ एकचोटि फेरि पनि मौका आएको छ, यहाँ कर्नर भएको छ र 2 मिनटभित्रमा खेल भएको 2 मिनटभित्रमा साङरुम्बाले चाहिँ नामसलिङ टिमलाई चाहिँ एक बल लगाइसकेको अवस्था छ भनेको झनै पनि अहिले भनेको नामसालिङ टिमले धेरै राम्रो, ओ my God, त्यो चाहिँ अलिकति भएन है साथी हो, अलिकति चाहिँ ल अहिले भनेको चाहिँ आउट भएको छ है। अहिले फेरि पनि साङरुम्बाबाटको नामसालिङ पक्षबाट सेतो ड्रेस र वेलो पक्षबाट भनेको साङरुम्बाको ड्रेस रहेको छ। र यतिखेर चाहिँ ओ my God, जस नामसालिङ साइडको खेलाडीहरूलाई चाहिँ साङरुम्बा पक्षबाट चाहिँ धेरै पेलिरहेको अवस्था देखिन्छ। अब हेरौँ, अब त्यसो त खेल भनेको त हाफ टाइम पनि भएको छैन, अझै पनि खेल सुरुवातमै छ। धेरै राम्रो चान्स छ नामसालिङको। अहिले भनेको सायद वाउ, ल नामसालिङ र साङरुम्बाको बराबरी अहिले भनेको चाहिँ भएको छ। र यतिखेर चाहिँ 2:37 गएको छ र नामसालिङ पक्षबाट एक गोल गरेर बराबरीमा पुगेको छ अहिले चाहिँ। र साङरुम्बा पक्षबाट एक बल र नामसालिङ पक्षबाट एक बल गरेर बराबरीमा एक एक गोल को बराबरीमा छ भने साङरुम्बाले 2 मिनटभित्रमा एक गोल र 9 मिनटभित्रमा नामसालिङले बराबर गरेको छ एक गोल आएर। र अहिले भनेको चाहिँ लगभग खेल धेरै इन्ट्रेस्टिङ, धेरै रोमान्टिक रहेको अवस्था छ। र यतिखेर चाहिँ र ठ्याक्कै भन्नुपर्दाखेरि अहिले भनेको चाहिँ दुवै पक्षको खेलाडीहरू एकदम बराबरी उत्साहित रूपमा देखिएको छ।
एक खालको कम्पिटिसन भयो नि। ओ सर, ए बिर्ताउनु गएपछि यस्तै हो नि।
र यतिखेर 2:40 गएको छ र एक एक बलको बराबरीमा रोकिएको खेल। अहिले भनेको चाहिँ एकदम दुवै पक्षको खेलाडीहरू एकदम धेरै नै जुझारु टाइपले भनेको चाहिँ बल प्ले गरिरहेको अवस्था छ।
आफैले हान्दा पनि नि।
र यतिखेर चाहिँ
रोजन
बल आउट गएको छ र यतिखेर चाहिँ साङरुम्बा साइडको पोस्टमा बल रोकेको अवस्था छ। र
ए खेपसेप लिएर जाने उसैले त।
अहिले चाहिँ फेरि
यो दुईटा त नि, यो दुईटाले त माथि के अरे किकुमातिर, ए के अरे उहाँ माथि के भन्छ अस्ति चिम्फुलातिर पो हान्नुहुन्छ केटाहरूले फेरि। चिम्फुला इकुलतिर हान्नुहुन्छ केटाहरूले फेरि।
र अहिले पनि धेरै राम्रो मौका छ नामसालिङ पक्ष भनेको थिएँ, तर बल आउट गइसकेको अलरेडी। र अहिले
यो भाइ त आशिषको, ए के अरे त्यो अनिस भाइको, आशिष भाइको भाइ हो क्या?
भनेको चाहिँ यता
लाउदी होइन हौ, नामसिंहको किपर थिएन हाम्रो खेल्ने।
किकिङ बल यता नामसालिङ साइडतिर।
अनिस हो, अनिस के आशिष, आशिष
र यो ग्राउन्डको भौगोलिक अवस्था हेर्दाखेरि भनेको चाहिँ एकदम सुरक्षित र खेलाडीहरूलाई भनेको चाहिँ सेफ्टी मैले मैदान देखेको छु, यो धेरै राम्रो छ।
जर्सी दिनु, अरू केही पर्दैन भने। होइन हामीहरू खेल्दाखेरि के गर्नु?
अझै पनि
मलाई एउटा जर्सी दिनु, केही पर्दैन।
सर तपाईँहरू कहाँबाट हुनुहुन्छ?
हामी त पाइन्टरबाट है।
पाइँटारबाट। कहाँको टिमले जित्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले त हेर्दा त उस्तो उस्तो चाहिँ भन्नु सकेको छैन त यहाँ त।
गेस गर्दाखेरि साङरुम्बा कि नामसालिङ? तपाईँ कुन पक्षको?
अहिले ल सेतोले
सेतोले है। हजुरले चाहिँ सेतोले जित्छ जस्तो?
हजुर सेतोले त। हजुर मेरो नि साङ्गो ऊ नै हो।
हजुरको घर चाहिँ कहाँ हो? तपाईँको?
मेरो यहीँ शान्ति डाँडै हो।
शान्ति डाँडा। कुन पक्षले?
अहिलेसम्मको खेल स्थिति हेर्दा चाहिँ मलाई सेतोले नै, नामसिंहले नै जित्छ।
नामसालिङले जित्छ जस्तो लाग्छ होइन? अहिलेसम्म चाहिँ खेल बराबरीमा छ नि त।
अहिले अफसेट अथवा अहिले बल रोकिने अवस्था भएको छ र साङ्रुम्बाले किक गर्ने मौका पाएको छ। र यहाँ दर्शकहरूको धारणा अहिले सेतो अथवा नामसालिङ पक्षले जित्छ भन्ने। मित्रहरू, यतिखेर चाहिँ साङ्रुम्बाले फेरि पनि 46 मिनटमा अर्को बल लाउन सफल भएको छ। अहिले भनेको चाहिँ खेल सुरुवात भएको 46 मिनटमा साङ्रुम्बाको पक्षबाट 2 बल भइसकेको छ र 2 बल र 1 बलको अन्तरालमा छ भनेको लगभग अहिले चाहिँ बल आउटमा गएको छ। र जस खेलाडीहरूको खेल साह्रै राम्रो र एकदम सफा तरिकाले उहाँले खेल्नु भएको छ बिना रफ र अरूभन्दा पनि झनै अर्को बल फेरि पनि नामसालिङतिर लाग्ने सम्भावना धेरै थियो। र जस साङ्रुम्बा भिएस नामसालिङको जुन खेलमा नामसालिङको खेलाडीहरू र साङ्रुम्बाको खेलाडीहरूमा उहाँहरूमा एकदम बराबरी लेभलको एउटा प्लेइङ भइरहेको हामीले चाहिँ देख्न पाइराखेको अवस्था अहिले चाहिँ। यतिखेर चाहिँ साङ्रुम्बा तर्फबाट चाहिँ एक बल फेरि पनि र अहिले 2 बलको बराबरीमा नामसालिङको 2 नम्बर र साङ्रुम्बाको 2 नम्बर 2 बल बराबरी भएको अवस्था रहेको छ। खेल धेरै इन्ट्रेस्टिङ रहिरहेको अवस्था छ मित्रहरू। यतिखेर चाहिँ हामी देउमाई नगरपालिका 6 नम्बर सिसुवा गाउँमा चाहिँ आएको छौँ। यतिखेर चाहिँ नामसालिङ भिएस साङ्रुम्बाको चाहिँ फुटबल खेल भइराखेको अवस्था छ र यतिखेर चाहिँ हाफ टेन भइसकेको अवस्था र साङ्रुम्बाले 2 बल र यसै गरी नामसालिङले 2 बल लगाइसकेको बराबरीमा चाहिँ अहिले ठिक्क हाफ टेन भइरहेको अवस्था छ। अब अन्तिम समय हामीले हेर्न बाँकी नै छ। दाइ नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो मुनकुमार राई।
हजुर, यहाँ चाहिँ अहिले देउमाई नगरपालिका 6 नम्बरको सिसुवामा छौँ है।
हजुर, यो आयोजना
यो खेल कति दिन भयो?
यो खेल आज पाँचौँ दिन हो।
पाँचौँ दिन है। र आज चाहिँ कुन कुन टिमको भयो र कति बाँकी छ?
आज काप्राबोटे भर्सेस एनएफसीको यो पाँचौँ दिनको दोस्रो चरणको खेल हो।
हजुर, र
अनि आज काप्राबोटे भर्सेस एनएफसीको भइसक्यो।
हजुर, कसले जित्यो यसमा?
यो चाहिँ एनएफसीले जित्यो।
एनएफसीले जित्यो है। र अहिले चाहिँ साङ्रुम्बा भर्सेस नामसालिङ हुँदैछ होइन त?
डिवाइसिएफसी साङ्रुम्बा भर्सेस जेआर नामसिङ, नामसिङको बिच यो दोस्रो हाफको खेल भइरहेको छ।
सरी, नामसालिङ होइन नामसिङ हो?
नामसिङ हजुर, नामसालिङ होइन,
ए ल, मैले नामसालिङ भनेको छु नि, सरी, नामसिङ होइन त?
नामसिङ हजुर।
गर्दाखेरि अब चाहिँ आज कुन कुन टिम रहेको छ? यो यस पछाडि पनि गेम हुन्छ?
अब यसपछिको टिम भनेको सिन्डे बी भर्सेस एनआरटी, त्यसपछि पहिरे भन्ज्याङ भर्सेस लामागाउँ, त्यसपछि पाँचौँ तथा अन्तिम गेम भनेको सिसुवा बी भर्सेस केवाइएफसीको टिम अन्तिम हो आज।
हजुर हजुर हजुर। र आज चाहिँ अझ पनि दुईवटा टिम बाँकी छ,
अब हजुर तिनवटा टिम छ।
तिनवटा टिम। के टाइमले पुग्छ त?
टाइमले अब अहिलेसम्म हाम्रो यो
यदि पुगेन भने हामी के गर्न सक्छौँ?
हामी आजसम्म पुर्याइराखेका छौँ र पुर्याइराखिएको छ।
पुऱ्याइराख्नु भएको छ।
पाँच पाँचवटै टिम खेलिरहेको छ।
र बाँकी दिनमा अब कति दिन बाँकी हामीले यहाँ गेम खेल्छौँ?
अब हाम्रो भनेको भोलि आज 30 गते होइन, अब 31 भोलि,
हजुर हजुर,
कि 31 हो आज?
30 होला सायद, 31 हो।
31 हो हजुर, आज 31 गते हो।
हजुर
भोलि 1 गते, 2 गते अनि 3 गते गरेर अब हाम्रो रेगुलर ग्याप छैन बिचमा, अब टिम बढी भएको कारणले जम्मा 32 टिम भएको थियो यो खेलमा समावेश गरिएको थियो।
हजुर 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 ए हजुर हजुर हजुर, 32 टिम।
हजुर, 32 टिम समावेश गरिएको थियो।
हजुर,
त्यसैले अब 8औं दिनको खेल भयो।
यो हाम्रो अहिले सिसुवामा भइरहेको छ, यो देउमाई नगरपालिका 6 नम्बर सिसुवामा। हाम्रो यो जुन संस्थाको नाम के हो जसले चाहिँ खेलाइराख्नु भएको छ?
यो संस्थाको नाम लिम्बू गाउँ फुटबल क्लब
लिम्बू गाउँ फुटबल क्लबको आयोजनामा भइरहेको छ यो गेम होइन?
भइरहेको छ।
र यसको उद्देश्य के हो सर?
यसको उद्देश्य भनेको अब अहिलेको यो जुन भर्खरै भएको भदौ 22-23 को आन्दोलन, जेनजी आन्दोलन र त्यसपछि भएको यो 19 गते अविरल वर्षा इलामको होइन कारणले यहाँका भाइ बहिनीहरूको मन जताततै तितर बितर भइराखेको र अब टाढा टाढा यहाँ गाउँका साथीभाइहरू टाढा टाढा भएको र उहाँहरू अब दसैँमा घर आएको होइन, जस्तै विद्यार्थी, विदेशी कर्मचारीहरू उहाँहरूले चाहिँ के भन्नु भने अब कतिपयले त नखेलाउनु भन्थे होइन, अब यस्तो अवस्थामा यो विषम परिस्थितिमा।
हजुर, जेनजीको। हजुर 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 हजुर
तर हामीले के भन्यौँ भने र उहाँहरूले के भन्नु भने यो विषम परिस्थितिमा जहिले तहिले हामीले दुःख मानेर पिर मानेर मात्रै भएन, मनोरञ्जन पनि हामीलाई चाहिन्छ र यो बिचमा अब कसले यो गर्न सक्छ त, हामी गरौँ न त, मनोरञ्जन दिउँ भनेर त्यसको अलावा यो गेम सुरु गरियो।
हजुर, मनोरञ्जन पनि चाहियो बाँच्नको लागि। हजुर हजुर हजुर
र यो शुभ दीपावली जुन छ नि त लक्ष्मी पूजा, हाम्रो नेपालीहरूको चाड तिहार, त्यसको अवसर पारेर लु गरौँ न त भनेर सबैको सरसल्लाह अनुसार र सबै अब देश विदेशमा रहने साथीहरू अहिलेसम्म हामीलाई जति सहयोग पुर्याउनु भएको छ विदेशबाट, र उहाँहरूले कै सहयोगद्वारा चाहिँ अब भाइहरू अब कोही अब मन बहकिएको फाटेको मनहरू अब विभिन्न भएको हुन्छ नि त मान्छेलाई, यो
हजुर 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 हजुर, एउटा मोर फ्रेसको लागि यो गेम खेलाइयो, यसको इम्पोर्टेन्ट पक्ष यही हो।
यही हो
एकचोटि तपाईँहरूको संस्थाको नाम भनिदिनुहोस् त।
हाम्रो लिम्बू गाउँ फुटबल क्लब।
लिम्बू गाउँ फुटबल क्लब होइन त?
हजुर,
योभन्दा अगाडि पनि तपाईँहरूले यस्तो खेल खेलाउनु भएको थियो
यो एकचोटि खेलाइएको थियो, यो दोस्रो संस्करण हो।
र यस पछाडि हरेक साल त तपाईँहरू खेलाउने एउटा योजना छ कि कसो छ?
यो हाम्रो अब बिस्तारै खेलाउँछौँ हामी। अब यहाँ परतिर हाम्रो यही देउमाई नगरपालिका 6 वडाका हाम्रो राइजिङ क्लब, उहाँहरूले अस्ति रामनवमीमा खेलाउनु भएको थियो, त्यसपछि हामीले आयोजना गरियो।
हजुर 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 हजुर
र अब यसमा चाहिँ वडाको बजेटहरू छुट्टैको हुँदो रहेछ खेलकुदमा होइन, अनि त्योबाट पनि हामीले वर्षै पछि हामीले यो एलएफसीले नगरे पनि अरू अरू क्लबले यो यस खेल मैदानमा गरिराखेको छ।
हजुर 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 हजुर,
र फेरि पनि अब हामी यसलाई निरन्तरता दिने पक्षमा छौँ।
यो तपाईँहरूले लिम्बू गाउँ नै राख्नुको मतलब यो लिम्बूहरू मात्रै भएर हो?
हजुर, एकदमै यो सही कुरो सोध्नुभयो।
लिम्बूहरू कुन कुन थरीहरू हुनुहुन्छ यो ठाउँमा?
लिम्बूहरूको बाहुल्यता बढी भएको कारणले
भएकोले कुन कुन थरीहरू हुनुहुन्छ यो ठाउँमा?
यहाँ प्राय एक दुई घर श्रेष्ठ, अनि यति भरिमा लिम्बू गाउँभरिमा 2-3 घर श्रेष्ठहरू र दुई राईहरू 2-3 घर र बाहुनहरू छेत्री बाहुन 6 घर 7 घर लिम्बूको बाहुल्यता छ एकदमै।
हजुर, अनि राई रगुवा पनि होला नि त? ए हजुर, ए हजुर, बाहुल्यता चाहिँ लिम्बूकै देख्यो यसमा। ओके दाजु, जानकारीलाई धन्यवाद है। मित्रहरू नमस्ते, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। यतिखेर चाहिँ हाम्रो देउमाई नगरपालिका 6 नम्बर सिसुवा गाउँमा छौँ र मैले चाहिँ नामसालिङ भनिराखेको चाहिँ गल्तीवश भुलचुकवश चाहिँ नामसाङ रहेछ र यो चाहिँ धुसेनी गाविसबाट साबीको धुसेनीबाट चाहिँ आउनुहुने खेलाडीहरू चाहिँ एउटा नामसाङबाट चाहिँ भनेको रहेछ धुसेनी नामसाङ। र त्यो नामसाङ पक्षको तर्फबाट 2 गोल र साङ्ग्रो पक्षबाट 2 गोल लागिरहेको अवस्था छ। र यतिखेर बराबरीको खेलमा भनेको चाहिँ बराबरी एउटा प्रतिस्पर्धाको रूपमा एकदम राम्रो गोल भइरहेको छ। फेरि पनि यहाँलाई दोहोऱ्याउँछु, धुसेनीदेखि आएको एउटा टिम धुसेनीको, त्यो चाहिँ नामसाङ टिम रहेछ र भिएस साङ्ग्रुबा टिम रहेको छ। र यो जानकारी मैले यहाँलाई फेरि पनि दोहोऱ्याएँ। र अब बाँकी यहाँ के के हुन्छ त्यो तपाईँहरूलाई सबै जानकारी दिने कोसिस गर्छु है त। मित्रहरू, भर्खर भइरहेको चाहिँ साङ्ग्रुबा 1 नम्बरको चाहिँ गेम प्लस धुसेनीको चाहिँ नामसाङ टिमले चाहिँ गरेको जुन प्रतिस्पर्धामा भनेको चाहिँ खेल भनेको चाहिँ धुसेनीले चाहिँ विजय हासिल प्राप्त गर्नुभएको छ, जहाँ चाहिँ 2-2 गोलको बराबरी खेल भइसकेपछि चाहिँ पेनल्टी अन्तिममा निष्कर्ष भइसकेपछि चाहिँ पेनल्टीमा भनेको चाहिँ साङ्ग्रुबाले साङ्ग्रुबा 1 नम्बरको तर्फबाट चाहिँ 3 गोल र यसै गरी धुसेनीले चाहिँ 5 गोल, धुसेनी नामसाङ टिमले भने चाहिँ 5 गोल लगाएकोले गर्दाखेरि चाहिँ धुसेनी नामसाङ टिम भने चाहिँ विजय, उहाँहरूले चाहिँ विजय हासिल गर्नुभएको चाहिँ घोषणा यहाँलाई म गर्न चाहन्छु है त।